गाह्रो छ यार यस्तो चेपबाट।
र कस्तो लागिरहेको छ यात्रा?
यात्रा धेरै कष्टकर छ यार, तर रमाइलो भएको छ कष्ट भए पनि।
कस्तो भए पनि अफ्रिकाको जङ्गल भनेको यही हो होइन।
अफ्रिकाको जङ्गलमा यस्तो कष्ट गरेर हिँड्नु परे पनि रमाइलो चाहिँ रमाइलो भएको छ।
रकपुल जाँदैछौँ होइन।
पुल जाँदैछौँ हामी, बाटो यही हो ल।
यही हो बाटो चाहिँ। लगभग लगभग पुग्न लाग्यो हामी रकपुल। के भन्नु सर?
अब यो जङ्गल चाहिँ एकदम रमाइलो यात्रा भइरहेको छ।
त्यो पछाडिको सबै नरिवलको बोधै बोधो होइन।
र हामी पुगिसकेपछि नरिवलको पुरै घारी छ, रमाइलो छ यात्रा।
हाम्रो नम्रा सर चाहिँ ल एकदम कठिन यात्रा चाहिँ पार गरेर आउनुभयो होइन। अनि हामी चाहिँ रकपुलतिर जाँदैछौँ। यहाँबाट चाहिँ ड्युटी सकेर बेलुका मान्छेहरू चाहिँ होइन के के रकपुल भनेर कहाँ कहाँबाट विदेशदेखि चाहिँ खैरेहरू हेर्न आउँछन् होइन। हामी यहाँ नजिकै भएको कुरा चाहिँ किन हेर्न नजाने भनेर चाहिँ हाम्रो नम्रा सरलाई लिएर जाँदैछु। म त अलरेडी गइसकेको छु होइन। अनि रकपुल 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 भन्छ होइन, सबैको मुखमा यही कुरा झुन्डिएको छ। त्यही भएर आज उहाँलाई देखाउन लान्ला, उहाँको अनुभव उहाँको एक्सपिरियन्स आज चाहिँ हेरौँ। उहाँ पुगिसकेपछि कस्तो चाहिँ रियाक्ट गर्नुहुन्छ, रकपुल पुगिसकेपछि वाह गर्ने टाइप गर्नुहुन्छ कि छ्या भन्ने गर्नुहुन्छ होइन।
म चाहिँ गएको छैन, पहिलोचोटि हो, मेरो अनुभव चाहिँ अब पहिलो हो।
हेरौँ, पहिला जाउँ न। ए यो चाहिँ तल समुद्र छ, यहाँ तल भिरै भिर छ।
हेरौँ अब कस्तो वा रहेछ के रहेछ समुद्र छ तल। भित्र रमाइलो भएको छ, भिड भएर
अनि यता पनि देख्न सक्नुहुन्छ यो हाम्रो बाटो चाहिँ यस्तो यस्तो बाटो हो जाने। यस्तो छ बाटो चाहिँ, पुरै गोरेटो बाटो हो क्या, जङ्गलको भिरबाट गाउँमा गोठालो गए जस्तै जाने हो यहाँ चाहिँ, तर बाख्रा चाहिँ छैन। ए जङ्गलै जङ्गल जाने हो। रकपुल पुगेपछि देखाउँछु म तपाईँहरूलाई अर्को। म चाहिँ एउटा भर्याङ चढेर होइन पुरा एक्साइटेड भएर बसिरहेको छु। हाम्रो नम्रा सर चाहिँ फेरि अर्को भर्याङ चढ्नमा तयारी गर्दै हुनुहुन्छ होइन।
यहाँ चाहिँ जानुपर्छ। यहाँ चाहिँ हेर्नु न, दालचिनीको बोट चाहिँ जङ्गल, यो नरिवल दालचिनीको भन्दा भेट्दैन त, दालचिनी यस्तो छ यहाँ।
रकपुल
नेपालमा त्यति महँगो तिरेर किन्नुपर्छ काठ, यहाँ चाहिँ रुख ढलेर सुकेर कुहिएर गएको छ।
यहाँ यसको महत्त्व थाहा छैन कि
यहाँ चाहिँ महत्त्व थाहा नभएको सदुपयोग कसरी गर्ने भन्ने थाहा रहन्छ। ल म अब यो भर्याङ चढेर यहाँ चाहिँ अब यस्तो भर्याङ चढेर जानुपर्छ।
भर्याङ चढ्दै हुनुहुन्छ।
त्यही
यो दोस्रो भर्याङ चढ्नुभयो उहाँ चाहिँ। यहाँ यस्तो पुरै एल्मुनियमको भर्याङमा राखिदिएछ रकपुल जानुको लागि चाहिँ होइन, सहज होस् भनेर।
अब यो
बडो खतरा बाटो छ रकपुल जानलाई चाहिँ होइन, चट्टानै चट्टान छ बाटो चाहिँ,
अफ्रिका चट्टान हो, अफ्रिका।
अफ्रिकाको चट्टान। यहाँबाट तल निस्केपछि चाहिँ पुरा समुद्र निस्किन्छ, उता चलिरहेको समुद्र हो। ल मेरो क्यामेरा चाहिँ बोकिदिनु पऱ्यो है सर, बोकेर उताबाट
बिस्तारै आउने, डेन्जर छ, उहाँबाट झर्ने बेला चाहिँ डेन्जर छ है।
तल खस्यो भने त तलै पुगिन्छ।
बिस्तारै बिस्तारै, एकदम फेरि धार भएको ढुङ्गा रहेछ।
धारै धार भएको
ओहो, यहाँ त कस्तो दामी घाम लागेको ठाउँमा पो आइपुग्यो त।
दामी घाम लागेको ठाउँमा आइपुग्यौँ हामी चाहिँ होइन। यहाँबाट तल समुद्र किनार झललल देखिन्छ होइन।
ओहो, यहाँ हेर्नु देखाउनु
ओ केटाहरू माछा मार्दो रहेछन् त्यहाँ चाहिँ, हेर्नु न ढुङ्गामा होइन। ए हो यस्तै हो है केटा, एरो चिनो दिएको छ यहाँबाट, त्यताबाट जाने हो रकपुल जानलाई चाहिँ होइन। है यहाँबाट तल खस्यो भने त जिन्दगी डामाडोल छ नि सर, देख्नुभयो,
ढुङ्गा यत्तिकै डाँडा उम्रेको ढुङ्गा रहेछ।
सिद्धिन्छ त होइन। यो चाहिँ समुद्रको छाल हो यहाँबाट। यो चाहिँ रकपुल हो यताको चाहिँ होइन। बबाल डेन्जर छ होइन यहाँको। हाम्रो सोल्टी पारी बसिरहनु भएको छ। यो चाहिँ रकपुल हो। यहाँ पौडी खेल्दा हुन्छ मान्छेहरू कति मर्छ क्या यहाँबाट, यो ठाउँबाट चाहिँ होइन। यो ठाउँमा पौडी खेलिरहेको बेला चाहिँ यहाँ यो तलबाट यो जुन पानी छ नि, यो छाल आइरहेको छ नि, झुक्काएर चाहिँ झ्याम्म छाल आउँछ होइन। कति मान्छे मरिसक्यो कि यो ठाउँमा चाहिँ, पहिला दुई तिनचोटि मान्छे मरिसक्यो होइन, दुईजना। यहाँबाट छालले चाहिँ यहाँ कुनाबाट चाहिँ सोर्दै तल लाँदो रहेछ क्या त। यो छाल आज चाहिँ छाल देखाएको छैन, तर कहिलेकाहीँ पुरेको हुन्छ यो ठाउँलाई पनि होइन।
Yeah. I will photo of you. But I don't think you build it all over. Like this. That's good. Now, if you were not here, I would have to make like two jumps. One I jump and one I put the camera there. Ooh. There's fish also in there. So one more jump.
You go jump again.
Yep.